सुनको सिक्री लुट्ने गिरोहका ५ जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नुवाकोटको ककनी नगरपालिका 3 का 21 वर्षीय सबिन तामाङ, सोही ठाउँका 26 वर्षीय विमल तामाङ, सोही ठाउँका 21 वर्षीय सुजन तामाङ, नुवाकोटको विदुर नगरपालिका घर भएका 44 वर्षीय सतीश अमातय र सोलुखुम्बु घर भएका 19 वर्षीय रितिका माझी रहेका छन्। गत चैत्र 12 गते माता तीर्थ स्थित फन पार्कमा हिँडिरहेका बेला मोटरसाइकलमा आएका दुईजनाले एक महिलाको गलाको सिक्री थुतेर फरार भएका थिए। 19 चैत्रमा नैकपमा हिँडिरहेका 70 वर्षीय महिलाको गलाको सिक्री थुतेर एउटा समूह फरार भएको थियो। 6 वैशाखमा चन्द्रगिरीमा हिँडिरहेको अवस्थामा मोटरसाइकलमा आएको समूहले एक महिलाको सिक्री थुतेको थियो। अहिले पक्राउ परेका समूह यही सिक्री थुत्नेमा संलग्न रहेको प्रहरीले बताएको छ। उनीहरूलाई काठमाडौँ पैँटाढबाट प्रहरी वृत्त थानकोटमा टोलीले पक्राउ गरेको हो।